प्रकाश सपुतको गीत अझै अपुरो भयो भन्नुहुन्छ मानबहादुर कार्की। सपुत साँच्चीकै सपुत हुन्, यिनलाई राज्यले सम्मान गर्नुपर्छ भन्नुहुन्छ सबिन भण्डारी। देश भनेको चार किल्लाको माटो रहेछ, तैपनि टाठो बाठोको रहेछ वा सन्देशमूलक अनि मार्मिक रचना, हार्दिक बधाई छ प्रकाश सपुत दाईलाई भनेर प्रेम बराल यसो भन्नुहुन्छ। दर्शकबिनहरू, गायक प्रकाश सपुतको पीर गीत नयाँ बजारमा उपलब्ध भएको छ र यो गीत निकै नै विवादमा तानिएको छ र यसबारे आफ्नो तरिकाले आफूले नै भिन्ना भिन्नै तर्क वितर्कहरू पनि दिनुभएको छ र यो विवादमा पर्नुको कारण के थियो त त्यो पनि थोरै चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन सुखमय बितोस्। लागौँ अब यहाँबाट। गायक प्रकाश सपुतको नयाँ गीत पीरले तरङ्ग ल्याएको छ। शुक्रबार युट्युब मार्फत सार्वजनिक भएको गीतले सामाजिक सञ्जालमा तरङ्ग ल्याएको हो। गीत सार्वजनिक भएको 24 घण्टा पनि नबित्दै झन्डै 17-18 लाख भ्युज गइसकेको छ। माओवादी सशस्त्र द्वन्द्वपछि टाठा बाठाले सत्तामा पहुँच पुर्याएको तर सोझा साझाले भने शास्ति भोग्नु परेको कथा भिडियोमा देखाउन खोजिएको छ। गीत सार्वजनिक भएपछि युट्युब तथा सामाजिक सञ्जालमा यसले चर्चा कमाइरहेको छ। कोही कसैले यसले राम्रो कथा उठाइएको भनेर प्रशंसा गरेका छन् भने कोही कसैले एकतर्फी कथा भनेको भन्दै गायक सपुतको विरोध गरेका छन्। चुनाव नजिकिएको बेला माओवादी पार्टीको विरोध गरेको भनेर केहीले विरोध पनि गरेका हुन् भने केहीले भने यसले राम्रो कथा तथा सामाजिक अवस्थाको उत्कृष्ट प्रस्तुति गरेको भन्दै प्रशंसा समेत गरेका छन्। त्यस्तै गरी शिव घिमिरेले एउटा मुक्तक लेख्नु भएको छ, त्यो पनि वाचन गर्न गइरहेको छु। तिमीले बन्दुक बोक भन्यौ, मैले बोकेँ, कैयौँ क्विन्टल भारी पनि बोकेँ, सहयोगद्वारा अमर शरीर बोकेँ, घाइते शरीर बोकेँ र तिम्मा सन्देश बोकेँ, बोक्न त आजादहरूका प्यार पनि बोकेँ, जल्लादहरूका काला करतुत पनि बोकेँ। घर भनिएन, सम्पत्ति भनिएन, बामा भनिएन, प्रियसी भनिएन, पढाइ भनिएन, केवल भनियो त परिवर्तन। हिँडियो त मृत्युलाई हत्केलामा राखेर, भत्काइयो दुश्मनको जिल्ला, बनाइयो आफ्नै लाल किल्ला। तिमीसँग आदेश दिन सक्ने क्षमता थियो, मसँग पनि त तिम्रो आदेश मान्ने क्षमता थियो। मैले आदेश पालना गरेकै हुँ, आफ्नो कर्तव्य निभाएकै हुँ, भोक भोकै लडेकै हुँ। त्यति बेला मेरो अपाङ्ग शरीर पनि तिम्रो लागि अमूल्य थियो, किनकि म भाँचिएको हात लिएर बन्दुक चलाउन सक्थेँ, खुट्टामा गोलीका डल्ला बोकेर अहोरात्र लड्न सक्थेँ। तिमीले बन्दुक रोक भन्ने बेलासम्म पनि म तिम्रा लागि प्रिय नै थिएँ, किनकि म तिम्रा लागि सुरक्षा दिन सक्थेँ, तिमीलाई हर क्षण पहरा दिन सक्थेँ। तर जब तिमी हामी बस्ने परालको गुन्द्री छाडेर राता कार्पेटमा बस्न थाल्यौँ अनि बिस्तारै मेरो मूल्य तोकिन थाल्यो। जब मूल्य तोकियो, म जस्तै हजारौंलाई हाट बजारमा राखियो। तिमीले पठाएका कैयौँ ग्राहकहरूको आए, अङ्ग अङ्ग जाँचे, खुट्टामा गोली बोकेको म, भाँचिएको हात बोकेको म अयोग्य बने। कमरेड, कुनै बेला त्यति भाँचिएको मेरो हात तिम्रा लागि प्यारो होइन, म योग्य नै थिएँ होइन र? तर म आज कसरी अयोग्य भएँ? तिमीले भनेको मोर्चा सम्हालेकै हुँ, दुश्मनको किल्ला तोडेकै हुँ, तिमीलाई गुन्द्रीबाट रातो कार्पेटसम्म पुर्याएकै हुँ। के त्यहाँ पुर्याउनु मेरो गल्ती थियो? मेरो अयोग्यतामा कारण तिमी त्यहाँ पुगेको हौ। तिमीले त मेरो योगदानको मापन हुनुपर्छ भन्थ्यौ, तर मेरो चोटग्रस्त शरीर नापियो, मेरो शरीरको उचाइ नापियो, तौल नापियो, तर खै त उचाइ नापिएको, खै त तिम्रो तौल नापिएको, खै त तिम्रो योग्यता नापिएको। केही पनि मापन गर्ने नपर्ने तिमी योग्य, तिमीलाई नै योग्य बनाउन शरीरमा गोली बोक्ने म कसरी अयोग्य भएँ? प्रकाश सपुतको पीर गीत हेरेर आज प्रचण्ड स्वयं धरधर्ती रोए। उनी त्यो गीत हेरेर यति भावुक भए कि एकचोटि होइन बारम्बार भिडियो हेर्दै रोए। माओवादी जनयुद्धको यथार्थ झल्कने त्यो भिडियो एकदमै मर्मस्पर्शी रहेको छ। जनयुद्धको पृष्ठभूमिलाई मन छुने गरी भिडियोमा चित्रण गरिएको छ। भिडियो हेरेर भावुक बनेका प्रचण्डलाई सम्झाउँदै उनकी छोरी रेणु दाहालले नरुनुहोस् बुबा, जे जस्तो गल्ती गरियो गरियो, अब आउँदा दिनमा सुधार्नु पर्छ भन्दा आँसु झार्दै छाती पिटी पिटी रोए प्रचण्ड। रुँदै भन्दै थिए, सुध्रिने कुरा छोड छोरी, गयो पार्टी खोलै खोला, अब एक सिट पनि आउँदैन। हे भगवान, मैले यो प्रकाशेको गीत प्रकाशको के खाइदिएको थिएँ र प्रकाश सपुतको गीती कथाले फेरि एकपटक सोध्न बाध्य बनायो। सुन्दैछु हटाउन चेतावनी दियौँ रे, साभार गरिएको, यसलाई अन्यथा नसोचिदिनु होला भनेर पनि उहाँले भन्नुभएको छ। त्यस्तै गरी हरिप्रसाद सुवेदीले कमेन्ट गर्नुभएको छ, तितो यथार्थ कुरा देखाउँदा के को आपत्ति, जनयुद्धको नाममा हिजो शस्त्र द्वन्द्वमा लागेका ती युवा युवती अहिले खाडीमा कति पसिना बगाएका छन् र देशमै पनि व्यवहारमा लागेका छैनन् भन्ने कुरा कुन नाइकेलाई थाहा छ। अहिले लोकतन्त्रको ठुलो दुहाई दिने र देश लुट्ने एउटा भिड छ, तर हामी जस्तो गरी खानेलाई लोकतन्त्रले के दियो, यही गरिबी र खाडीको गर्मी भनेर हरिप्रसाद सुवेदीले पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी रबिनले कमेन्ट गर्नुभएको छ, यो गीत मात्र होइन अहिलेको यथार्थ हो, रोदन हो, यो कथा मात्र होइन अहिलेको व्यथा हो, कथा कथा रहेन, 25 वर्ष समयलाई एउटै 16 मिनेटको गीतमा समेटिएको पीर हो भनेर पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी सबिन भण्डारीले भन्नुहुन्छ, यो सपुतलाई सपुत हुन यिनलाई राज्यले सम्मान गर्नुपर्छ भनेर पनि उहाँले कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी मानबहादुर कार्कीले भन्नुभएको छ, प्रकाश सपुतको गीत अझै अपुरो रह्यो भनेर एक स्ट्याटस लेख्नुभएको छ। त्यो स्ट्याटस म तपाईँहरूमा आज पनि सुनाउन गइरहेको छु। आमा बुबाको क्रिया बसेका क्रिया पुत्री अपहरण गरी मारेको, निर्दोष र सर्वसाधारण चढेको बस एम्बुलेन्समा पारी उडाएको, कर्तव्यनिष्ठ शिक्षक जिउँदै झुन्ड्याएको, पत्रकार मारेको, घरवास निमन्ट्यान्न पारेको, व्यासका पण्डितलाई गोली प्रहार गरी हत्या गरेको, भवन पुल बाटो भत्काएर कुरै आएन, दिउँसै झ्यालढोका बन्द गरी परालको टौवा मुनि टाट ओछ्याएर डराउँदै सुतेको, स्कुल पढ्न गएका विद्यार्थी स्कुलबाटै अपहरित भएको, बोल्नेको मुख थुनेको, जिब्रो थुतेको, बन्दुकका पाटाले सर्वसाधारण कुटेको, जनयुद्ध नाउँमा भएको तमाम ज्याजतीको कथा र संवाद अझै आएन। म जस्तो गरिब जसले चप्पल समेत नलगाई विद्यालय जानु परेको थियो, मेरो आमासँग जबरजस्ती चन्दा रु 10,000 2058 साल मङ्सिर 23 गते असुलेको कहाँ जनयुद्धको नाउँमा भुल्न सजिलो छ र भनेर मानबहादुर कार्कीले पनि आफ्नो स्ट्याटस व्यथा पोख्नु भएको छ। त्यस्तै गरी पोखरेल बद्रीले कमेन्ट गर्नुभएको छ, साँच्चै युद्ध लडेका विचार निष्ठा इमान्दारी र बलिदानको राजनीति गरेका माओवादीहरू पीडा दुःख र अभावमा ज्यानमा र मनमा घाउ बोकेर बाँचिरहेका छन्। आँखाभरि आँसु र मनथरी पीडा लुकाएरै मौन छन्। तिनीहरूलाई प्रकाश सपुतको यो गीत आज साँच्चै रुवाएको छ। तर माओवादीको नाम बेचेर भुँडी भरेका, बैंकमा खाता टनाटन भरेका र सत्ता र शक्तिमा हाली मोहाली गरेका खाओवादीहरू मात्रै हुन् यो गीत सुनेर गनगन गर्ने। सत्य तितो हुन्छ कमरेडहरू, यथार्थ तितो हुन्छ, तर सत्य यही हो भनेर पनि पोखरेल बद्रीले कमेन्ट गर्नुभएको। कलम सिंह गोतामीले कमेन्ट गर्नुभएको छ, यो गीत नेतृत्वमा रहेकाहरूका लागि एकदमै चुनौतीपूर्ण बनेको छ। लाज शरम हुनुपर्छ त केवल नेतृत्वमा रहेका लाल गद्दारहरूलाई, अरूलाई किन टाउको दुखाइ भइरहेको छ? सहन शक्ति बनाऊ, सच्ची र पीडितहरूका र देशका लागि केही उदाहरणीय काम गर भनेर पनि कमेन्ट गर्नुभएको छ। तपाईँहरूको मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। र अहिलेसम्म तपाईँको अमूल्य समय निकालेर भिडियो हेरिदिनु भएकोमा पनि न्यानो अभिवादन टक्राउँदै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त धन्यवाद।